अध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाज्यू एवं मेरा प्यारा साथीहरूमा मेरो नमस्कार। मेरा प्यारा साथीहरू एवं भाइ बहिनीहरू लाई सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
अटोमोबाइल संयोजकज्यू, सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू र कर्मचारी साथीहरू एवं विद्यार्थी भाइ बहिनीहरू, पोहोर झैँ यसपालि पनि हामी दसैँ पर्वको सङ्घारमा उभिएका छौँ। पोहोर चाहिँ जमरा राखेर विशेष थियो। यसपालि जेनजी आन्दोलन लगायतका विभिन्न परिस्थितिले त्यस्तो गर्न सकिएन, तर पनि विद्यार्थीको चाहना अनुरूप ढिलै भए पनि सम्बोधन हुन लागिरहेको छ। र यो कार्यक्रम शुभकामना आदान प्रदान कार्यक्रम हो। यसले हामीमा एउटा जागरण ल्याओस् र सक्रिय बन्न सकौँ भन्ने चाहिँ कामना मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो विद्यालयको तर्फबाट पनि अनुरोध गर्दछु। यो विजयदशमी असत्यको हार र सत्यको विजय अथवा सकारात्मक ऊर्जा प्राप्त गर्ने र त्यो उत्सव असत्यमाथि सत्यको विजयको विजय उत्सवको रूपमा टीका लगाएर मनाउने पर्वको रूपमा हामी लिन्छौँ। र यसबाट हामीले शिक्षा गर्नु लिनुपर्ने कुरा छ। हामीले राम्रो काम गऱ्यौँ भने त्यसको नतिजा राम्रै आउँछ र नराम्रो काम गऱ्यौँ भने त्यसको नतिजा नराम्रै आउँछ। त्यो अनुरूप मनन गर्न पनि हार्दिक अनुरोध गर्दछु। र शुभकामना प्रदान गर्ने घडीमा म यहाँ उभिएको छु। दसैँमा ठुलाबाट सानाहरूले आशिष थाप्ने पर्वको रूपमा हामी यसलाई लिन्छौँ। र दसैँमा चाहिँ ठुलाबाट सानाहरूले आशिष टीका थाप्दै आशिष लिने गरिन्छ। त्यो बेला पुरुषहरूलाई हाम्रो धर्म, हिन्दू धर्म संस्कार अनुसार पुरुषलाई चाहिँ टीका लगाउँदै गर्दा ठुला बडाले के आशिष दिन्छन् त? विद्यार्थी भाइ बहिनीहरू के आशिष देलान्? ठुलाले हामी सानाहरूलाई आशिष गर्दै दिँदै गर्दाखेरि टीका लाउँदाखेरि पुरुषहरूलाई यसरी आशिष दिइन्छ। आयुर्द्रोण सुते श्रियम दशरथे शत्रु क्षयम राघवे ऐश्वर्यम नदिशै गरिष्ठ पवने मानोच दुर्योधने शौर्यं नवबलहलधरे सत्यं च कुन्ती सुते विज्ञानौ विदुरो भवन्त भवतम कीर्तिश्र नारायणे। नवदुर्गा माईको प्रसाद पाइकन मनोकाङ्क्षी पूर्ण होस् भनिएको छ। यो ठुला बडा मानिसहरूको नाम लिइएको छ र उनीहरूको जस्तै दुर्योधनको जस्तै होस् भनिएको छ। अरू अरू यहाँ जसको नाम जोडिएको छ त्यस्तै कृति बढोस् भन्ने गरी आशिष दिने चलन छ। यो हाम्रो परम्परा। त्यसै गरी अब महिलाहरूलाई आशिष दिँदा चाहिँ के भनिन्छ त भन्दा लक्ष्मीहरूको चाहिँ नामाकरण नाम सम्झना गरेर यस्तै बनेस् भनेर भनिन्छ। जस्तै म सुनाउँछु, टीका लगाउँदै गर्दाखेरि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि सोधा सुधा नमस्तुते भनेर चाहिँ महिलाहरूलाई आशिष दिइन्छ। यसको अर्थ हो उच्च स्थान हासिल गरेका जति पनि नारीहरू छन्, है जयन्ती मङ्गला काली यसरी नाम आइरहेको छ। भद्रकाली कपालिनी दुर्गा क्षमा सुधात्री सदा सुधा नमस्तुते भनेर त्यस्तो बनेस् है, त्यस्तो उच्च कोटिको बनेस्, आदर्श बनेस्, नाम राख्न सकेस्, कृति राख्न सकेस् भनेर आशिष दिइन्छ। अब मैले पनि त्यही आशिष सम्पूर्ण विद्यालय परिवार विद्यार्थी भाइ बहिनीहरूलाई त्यो आशिष प्रदान गरेँ, त्यो आशिषको कामना गरेँ। र अरू यो पर्वले हाम्रो नजिकै आइरहेको यो पर्वको मङ्गलमय शुभ कामना पुनः प्रकट गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।
पुग्दै खिच्दैछु गुरु।
मार्दैन हो।
मैले मारे छैन पो।